नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटवाल। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधिहरू मध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ रामेछाप नगरपालिकाकी उपप्रमुख बालकुमारी कार्की थापा र उर्लाबारी नगरपालिकाकी उपप्रमुख मीना कुमारी खतिवडा पौडेल। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
हस्, धन्यवाद।
म मीना कुमारी खतिवडा पौडेल म्याम तर्फबाट जान चाहेँ। बाल्यकालमा बुबाले चाहिँ अन्याय र अत्याचार विरुद्ध लडेको देख्दा तपाईँलाई कस्तो खालको अनुभव हुन्थ्यो र यसले तपाईँलाई चाहिँ सामाजिक न्यायको लागि अगाडि बढ्नको लागि, राजनीतिमा आउनको लागि प्रेरणा मिलेको हो?
अवश्य कि मेरो बुवाले अन्याय र अत्याचारका विरुद्ध आवाज उठाइरहँदा मेरो बुवा एउटा सामाजिक भावनाको व्यक्ति हुनुहुन्थ्यो हैन, उहाँ पहिला टिचर पनि हुनुहुन्थ्यो। यसै गर्दै गर्दै एउटा सामान्य परिवारमा चाहिँ हुँदै हामी त्यो सामान्य परिवारबाटै अहिलेसम्म यहाँ आएको हो। त्यसैले मेरो बुवा पनि सामान्य परिवार या समाजमा भएका आफ्ना आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन नसक्ने वर्गको चाहिँ एकदमै अन्याय अत्याचार भएका व्यक्तिहरूको सेवा गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको मेरो बुवाको धारणा थियो र बाल्यकालदेखि नै मलाई उहाँले चाहिँ त्यही कुराहरू सिकाउनुहुन्थ्यो। नानी, अन्याय अत्याचार सहनु पनि हुँदैन र अरूलाई गर्नु पनि हुँदैन, गर्न पनि दिनु हुँदैन भन्नुहुन्थ्यो। त्यसैले अन्याय अत्याचार गर्न नदिन के गर्नुपर्छ बुवा भनिरहँदा उहाँ तिमीले सेवाको भावना लिएर अगाडि बढ्नुपर्छ, आफ्नो लागि मात्रै होइन अरूको लागि गर्नुपर्छ है बढी चाहिँ भनेर त्यसरी दिनुहुन्थ्यो। अनि मैले त्यो ठाउँमा पुग्न के गर्ने होला, कसरी अन्याय अत्याचार सहन नहुने कुराहरूतिर जाने भन्दा चाहिँ पक्कै पनि सामाजिक रूपमा जानुपर्छ अनि समाजमा चाहिँ समूह भेला गर्नुपर्छ, त्यहाँ बस्नुपर्छ र यी कुराहरू बुझ्नुपर्छ अनि यसको विरुद्धमा कसरी आवाज त्यहाँ सम्बन्धित निकायमा पुर्याउने भन्ने कुरा चाहिँ मेरो भित्र मनमा बाल्यकालदेखि नै लागिरहन्थ्यो। बुबाको प्रेरणा थियो र यो नीतिगत रूपमै कार्यान्वयन नहुन्जेलसम्म यो नियन्त्रण गर्न सकिँदैन भन्ने कुरा मलाई बुवाको प्रेरणाबाट थाहा भएर म राजनीतिमै पस्नुपर्छ भन्ने बुवाले मलाई त्यो प्रेरणा दिनुभएको थियो र म यसरी नै अगाडि बढेको हो।
अब राजनीतिमा प्रवेश गर्दाखेरि चाहिँ पहिल्यै थाहा भएका निरङ्कुशताहरूको चाहिँ भोगाइहरूले तपाईँलाई कति गहिरोसम्म पनि असर परेको थियो होला पक्कै पनि। त्यो समाजमा हुने घटनाहरू जुन तपाईँको बुबा न्यायको लागि समाजको लागि लड्दै गर्दाखेरि तपाईँलाई पनि त्यो बाल मस्तिष्क र केही बुझ्ने भइसकेपछि तपाईँले बुझि नै हाल्नुभयो कि कस्तो खालको असर पर्थ्यो?
अब यसमा त भन्नुपर्दा मैले अघि भने बाल्यकालदेखि नै म चाहिँ एउटा राजनीति बुझेको समाजसेवी परिवारमै
जन्मिनुभयो।
जन्मिएछु। जन्मिँदा जन्मिँदै त्यति हुर्किँदा हुर्किँदै वास्तवमा त्यहाँ मैले थाहा पाउँदाखेरि होइन, पहिला चाहिँ एउटा तल्लो वर्गका व्यक्तिहरू या समाजमा भएका आफ्ना आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन, आफ्ना अधिकारका आवाज चाहिँ सम्बन्धित निकायमा पुर्याउनका लागि आवाज उठाइरहँदा त्यहाँको निरङ्कुश चाहिँ अब राज्य संस्थै भनौँ न होइन, राज्य सत्ताले चाहिँ एउटा समाजमा भएका आवाजहरूलाई बुलन्द गरिरहँदाखेरि मेरो दाई पनि राजनीतिज्ञ हुनुहुन्थ्यो। त्यति बेला सामाजिक हुनुहुँदो रहेछ अहिले मैले बुझ्दाखेरि, म अलि बाल्यकालमा राजनीति के हो त्यति धेरै त बुझ्दिनँ थिएँ, सामाजिक हुनुहुँदो रहेछ र उहाँले चाहिँ यस्ता आवाजहरू उठाइरहनुहुन्थ्यो कि त्यो चाहिँ होइन तल्लो वर्गका या शोषित पीडित अन्याय अत्याचारमा परेका व्यक्तिहरूको आवाज चाहिँ बुलन्द गर्नुपर्छ अनि सम्बन्धित ठाउँमा नीतिगत हुनुपर्छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका ती आवाजहरू लिएर चाहिँ अगाडि बढ्दाखेरि निरङ्कुश राज्य संस्थाले चाहिँ उहाँलाई होइन पक्रिएर जेल हाल्यो। हेर्नु, जेल हाल्यो।
जेल हाल्यो।
जेल हालिसकेपछि त्यहाँ चाहिँ समाजमा के भन्नुहुन्थ्यो भने त्यहाँका अलिक शासक वर्गहरूले उनीहरूलाई चाहिँ जेल परेका छन्, चाहिँ एउटा सियो किनेर लानुपर्छ र सबै हातमा छेड्न लगाउनुपर्छ भन्नुहुन्थ्यो। म अलि बाल्यकाल हुँदा त्यस्तो दाइजेल परेको बेला मलाई त्यो एकदमै त्यो छेडले चाहिँ मलाई एकदम भित्र छोयो होइन।
छोएर तपाईँ अझ राजनीतिमा सक्रिय रूपमा लाग्नुभयो।
मेरो परिवारमा राजनीतिमा अझ
बालकुमारी थापा कार्की म्याम, म तपाईँतर्फ जान चाहेँ। तपाईँको बाल्यकालदेखि नै चुनौतीको सामना गर्दै तपाईँ अगाडि बढ्नुभयो, जुन तपाईँलाई यो राजनीतिमा आउनको लागि चाहिँ प्रेरणा कसरी मिल्यो?
हजुर, बाल्यकालदेखि नै अब पहिलेको अवस्थामा पितृसत्तात्मक देशमा जन्मेका हामी चुनौतीहरू सँगसँगै अवसरहरू पनि थियो हामीलाई र चुनौती बेहोर्दै गर्दाखेरि बाल्यकालमा चाहिँ हामीलाई विद्यालय जानबाट वञ्चित गराएको थियो र त्यो पछि सँगसँगै विद्यालय गएर अध्ययन गर्ने पनि अवसर पनि जुट्यो त्यतिखेर। र मलाई यो राजनीतिमा आउने प्रेरणा चाहिँ मेरो काका चाहिँ त्यतिखेर समाजसेवाको भावना लिएर समाजमा धेरै खालको त्यो सेवाहरू चाहिँ गर्नुहुन्थ्यो उहाँले। उहाँ सँगसँगै कहिलेकाहीँ म उहाँको कार्यक्रमहरूमा जाँदाखेरि यो समाजसेवा गऱ्यो भने चाहिँ हुने रहेछ है भन्ने त्यहाँदेखि नै मलाई चाहिँ आत्मबल चाहिँ बढ्दै आएको थियो।
बढ्दै आएको। अब तपाईँ नेवी सङ्घको कोषाध्यक्षको जिम्मेवारी पनि पाउनु भएको थियो होइन?
हजुर
त्यो कोषाध्यक्षको जिम्मेवारी पाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई यो राजनीतिमा आउनको लागि जस्तै अलिकति परिवर्तन आउने, अब म चाहिँ केही गर्न सक्ने रहेछु, मैले चाहिँ एउटा लिडरको भूमिका निर्वाह गर्नुपर्ने रहेछ भन्ने खालको मनोभावनालाई अझ उच्च बनाउनको लागि चाहिँ केही महत्त्वपूर्ण भूमिका निर्वाह गरे कि गरेन?
हजुर हजुर, म विद्यालयमा पढ्दै गर्दा 9 कक्षामा पढ्ने क्रममा मलाई कोषाध्यक्षको पद सम्हालेको थिएँ मैले त्यतिखेर। त्यो अवसरमा चाहिँ विद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू यसो हेर्दाखेरि सङ्ख्यामा हेर्थेँ म, सबै छात्राहरूमा चाहिँ धेरै देखिन्थ्यो, छात्रा चाहिँ कम देखिन्थ्यो त्यसमा। र त्यो खालको अवसरमा छात्र र छात्राहरूलाई दुवैजनालाई पढ्ने अवसर कसरी जुटाउन सकिन्छ होला भनेर आफूभन्दा माथिल्लो तहको दाइ दिदीहरूसँग म कुराकानी गर्थेँ र त्यो सँगसँगै उहाँहरूले त्योभन्दा माथिल्लो स्तरमा ल्याउनको लागि मलाई उहाँहरूले नै सहयोग गर्नुभएको थियो।
राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि केही सङ्कल्प लिएर तपाईँ प्रवेश गर्नुभएको थियो होला, समाजलाई यसरी चाहिँ परिवर्तन गर्छु, म महिला दिदीबहिनीहरूको लागि यसो गर्छु भन्ने खालको के कस्तो खालका कुराहरूले चाहिँ अझ तपाईँलाई प्रेरणा मिलेको थियो?
हजुर हजुर, त्यतिखेर त्यो बाल्यकालदेखि र म जुन कोषाध्यक्ष भएर विद्यालयमा आफ्नो पद सम्हाल्दै गर्दादेखि नै मैले एउटा सङ्कल्प गरेको थिएँ, जुन महिलाहरूलाई पुरुषको दाँजोमा धेरै तल हेरिन्छ, हेर्ने दृष्टि समाजमा फरक थियो र त्यसलाई महिला र पुरुष समान हुन् र समान काम गर्न सक्छन् भन्ने जति बेलासम्म नीति बन्दैन, जति बेलासम्म हामीले समाजमा त्यसलाई ल्याउन सक्दैनौँ, त्यतिखेरसम्म म चाहिँ समाजको कुन क्षेत्रमा जाँदा र कसरी जाँदाखेरि चाहिँ त्यसलाई समान तहमा ल्याउन सकिन्छ भनेर चाहिँ म सोचिरहन्थेँ र त्यही सँगसँगै माथिल्लो तहको दाइ दिदीहरूसँग नि कोअर्डिनेसनमा मैले काम गरिरहन्थेँ।
हजुर, काम गरिराख्नुहुन्थ्यो। मिना कुमारी म्याम, अब तपाईँ विवाह अगाडिदेखि नै तपाईँ एउटा राजनीतिक परिवारमा जन्मिनुभयो, तपाईँको बुबादेखि लिएर तपाईँको दाइले भोग्नुभएका ती कुराहरू पीडाहरूको साथमा तपाईँ अगाडि बढ्नुभयो।
दाई। हजुर,
सँगसँगै तपाईँको विवाह भयो, विवाहपछि पनि तपाईँले आफ्नो राजनीतिलाई कन्टिन्यू गर्न पाउनुभयो अर्थात् बिचमा ब्रेक भयो?
अवश्य मैले विवाहपछि पनि एउटा मेरो चाहिँ होइन यो के भन्छ होइन अभाग्य भन्नुपर्छ, मेरो घरमा विवाह भएको घर जुन थियो त्यो घरमा पनि समाजसेवामा लाग्नु भएको रहेछ। हेर्नु परिवारमा मेरो जेठाजु चाहिँ पहिला त्यहाँ चाहिँ जनपक्षीय चाहिँ उम्मेदवार हुनुभएको रहेछ, सदस्यमा उठ्नु भएको रहेछ, उहाँ चाहिँ सेवामै लाग्नुभएको रहेछ। अनि मेरो ससुरा बुवा पनि समाजसेवी हुनुहुँदो रहेछ। यसै यसै त्यहाँ चाहिँ मेरो श्रीमान पनि एकदमै होइन अहिले मलाई यो ठाउँसम्म आइपुग्नको लागि श्रीमानले ठुलो सहयोग पनि गर्नुभएको छ। र मैले राजनीति गर्न, घरबाट बाहिर निक्लिन हुँदैन भन्ने कुराहरू चाहिँ अब थियो, पुरानो पुस्ता हो होइन। हाम्रो सासु आमाहरूको कुरा चाहिँ बुहारीले घरमै काम गरिदिए हुन्थ्यो, बाहिर ननिक्लिदिए हुन्थ्यो, बाहिर निक्लेर कहाँ जाने होला बुहारी, अनि कता कोसँग के गफ लाउने होला, यस्ता आमामा केही त्यस्तो सोच भए पनि मेरो अन्य सबै परिवारबाट चाहिँ मलाई बाहिर निक्लिएर काम गर्ने एउटा अवसर दिनुभयो कि समय निकाल्नु भएको। तर सबै समयको व्यवस्थापन चाहिँ मैले पनि अब मिलाउने रहेछु। अहिले थाहा पाउँदाखेरि म छिटो छिटो घरको काम गरेर बाहिर जान पाए हुन्थ्यो, त्यहाँ समूहमा साथीकोमा केही कुराहरू गर्न पाए हुन्थ्यो, मेरो भित्रैदेखि जाग थियो। किनभने मैले चाहिँ बाल्यकालमा पनि होइन 8 कक्षामा पढ्दैदेखि मैले चाहिँ त्यहाँ सङ्गठन कमिटी कक्षामा प्रवेश गरेको थिएँ। त्यसैले मलाई त्यो चाहिँ सामूहिक रूपमा समाजमा भएका कुरीति कुसंस्कारहरूलाई चाहिँ चाहिँ विभेदहरूलाई, अन्याय अत्याचारलाई तोड्नको लागि सामूहिक रूपमा आवाज चाहिँ बुलन्द गर्नुपर्छ भन्ने कुरा त्यो मलाई थाहा थियो रहेछ। मलाई अहिले अनुभव गर्छु, मलाई थाहा थियो रहेछ र म सबै घरका कामहरूको म्यानेज गरेर बाहिर थोरै समय भए पनि निक्लिने गर्थेँ। तर मलाई नजानु भनेर मेरो परिवारबाट कहिले पनि त्यसरी छेकथुन भएन र मैले एउटा राम्रो विवाहपछि पनि एउटा राम्रो परिवारमा, समाजसेवी परिवारमा प्रवेश गरेँ भनेर मलाई चाहिँ एउटा खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
जस्तै तपाईँले भन्नुभयो कि अलिकति घरको जुन एउटा रूढिवादी सोच, बुहारीले चाहिँ घरमै बस्नुपर्छ, घरको काम गर्नुपर्छ, बाहिर हिँड्नु हुँदैन भन्ने खालको सोचको भएको काहीँ कतै त्यस्तो खालको ठाउँमा तपाईँ प्रवेश गर्नुभयो। प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँले अब म समाजमा यसरी निक्लिन्छु भनेर त्यो बिचमा सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मैले परिवर्तन गर्नुपर्छ भन्ने त पक्कै पनि तपाईँको मनमा थियो होला। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो बिचको सङ्घर्षहरू कसरी चाहिँ तपाईँले कन्भिन्स गर्नुभयो त आफ्नो परिवारलाई चाहिँ?
मैले सबैभन्दा पहिलो कन्भिन्स चाहिँ होइन, अब हामी दोस्रो पुस्ताले त यो परिवर्तन गर्न सक्दैनथ्यौँ। कन्भिन्स मैले मेरो श्रीमानलाई गर्नुपर्छ पहिलो कुरा। म बाहिर निक्लनुपर्छ र हाम्रो समाजमा भएका जुन हाम्रो यो पितृसत्तात्मक सोच भएको देश हो होइन, राष्ट्र हो, चाहिँ यो भइरहँदाखेरि चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालका महिलाहरू चाहिँ हिंसामा पर्ने, बेचिने, बलात्कृत हुने र महिलाहरूले बाहिर निक्लेर कामहरू केही पनि गर्न नहुने, घरका मात्रै काम गर्नुपर्छ भन्ने यो सोच भएको समाजलाई परिवर्तन गर्नुपर्छ र महिलाहरू चाहिँ घरबाट बाहिर निक्लियो भने चाहिँ भोलि यी अन्याय अत्याचार र कुरीतिहरूलाई चाहिँ केही व्यवस्थापन गरेर महिलाहरूको आवाजहरू बुलन्द गर्न सकिन्छ भन्ने कुरा चाहिँ श्रीमानलाई बुझाउन म सफल भएँ। उहाँ बुझ्नुहुन्थ्यो, एकदमै ज्ञानी हुनुहुन्थ्यो र मैले आमालाई परिवर्तन गर्न सक्दिनँ थिएँ कि पुरानो सोच भएको मेरो सासू ससुरालाई होइन, मेरो अघिल्लो पुस्तालाई मैले परिवर्तन गर्न सक्दिनँ थिएँ। तर मेरो श्रीमानले मलाई अघिल्लो पुस्ता यही हो, पढे लेख्या छैन, चेतना छैन उहाँहरूमा, अब आमा परिवर्तन हुने होइन, अब तिमी परिवर्तन हुनुहुन्छ है भनेर मलाई पहिलो कुरा उहाँले सुझाव दिनुभएको थियो। मैले सोचेँ वास्तवमा म परिवर्तन हुनुपर्छ भनेर मैले सोचेँ र यसै अनुरूप आमालाई मैले धेरै कुराहरू म गर्छु आमा, म गर्छु, म गर्छु भनेर मैले अरू कुराले त जित्न सकिन्न थियो, तर कामले जितेर होइन, मैले घरको काम गर्ने कुरालाई आमालाई जितेर खुसी पारेर आमा म यो काम गर्छु, मैले यो घरको कामहरू सबै सकाएर एकछिन गएर आउँछु, थोरै मिनट गएर आउँछु भनेर त्यहाँ समूहमा जान्छु भन्दा त आमाले जा भन्नुहुन्न थियो मलाई कहिले पनि, तर म थोरै काम छ केही गरेर आउँछु, छिटै आउँछु भनेर म निक्लेर जान्थेँ र एकछिन साथीहरूसँग भेटेर आउँथेँ। यसरी नै बिस्तारै बिस्तारै अनि फेरि मेरो सासु आमा पनि चाहिँ बाहिर जानुहुने, किनभने बुवाले चाहिँ खेतीको बाहिरीको कामहरू धेरै गर्ने, घरभित्रको सबै सञ्चिताहरू गर्ने आमा, हाम्रो मेरो सासु आमा पनि अलि नि बाठी हुनुहुन्थ्यो, बाठी हुनुहुन्थ्यो।
बाठी हुनुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो खालको समस्या तपाईँको समाजमा, तपाईँको ठाउँमा त्यो खालको समस्या छ कि छैन अहिले?
छ नि, किन छैन त्यो समस्या।
महिला दिदीबहिनीहरूमा केही परिवर्तन आएको, अब त यो जमानामा छौँ है हामी भन्ने खालको समाजको जुन समस्याहरू चाहिँ के के छ विशेष गरी भन्नुपर्दा?
समाजमा एउटा महिला भनेपछि पहिलो कुरो त पुरुषहरूले हेर्ने दृष्टिकोण नै हामीलाई महिलै भएको कारणले होइन कुनै न कुनै ठाउँमा छ।
अझै पनि परिवर्तन छैन?
किनभने भर्खरै पनि मैले अहिले यहाँसम्म आइपुग्दा पनि एउटा टिचर गरिरहनु हुने महिला दिदीबहिनीहरू अझै पनि गुनासो बोकेर आइराख्नु भएको छ कि घरबाट बाहिर निक्लिन हुँदैन, सरासरी ड्युटीमा भए पनि ड्युटीमा जाने, घरमा आउने, थोरै 2-4 मिनट पनि ढलपल गर्नु हुँदैन भन्ने केही समाजमा अझ पनि छन्, थोरै थोरै केही न केही छन्, सबै सचेत भइसकेको छैन होला। कुनै कुनै चाहिँ होइन पालिकामा भनौँ या मेरो पालिकामा भनौँ या मेरो अलिक सचेत भएको समाजमा भनौँ, तर एकदमै सबै चाहिँ परिवर्तन भइसकेको अवस्था छैन, प्रयासरत छ, तर पहिलालाई हेरेर अहिले धेरै परिवर्तन चाहिँ आएको अवस्था छ।
आएको छ। बालकुमारी थापा कार्की म्याम, म तपाईँतर्फ जान चाहेँ। तपाईँले आफ्नो जुन एउटा पितृसत्तात्मक सोच भएको समाज परिवारलाई चिर्दै तपाईँ अगाडि बढ्नुभयो र अहिले तपाईँ रामेछाप नगरपालिकाको उपप्रमुख बनिसक्नु भएको छ र तपाईँले यतिसम्म आइपुग्दा त्यो क्षेत्रको लागि निकै नै राम्रो राम्रो काम गरेर अगाडि बढिरहेको छु भनेर भन्नुभयो। यो राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ नेविसङ्घको कोषाध्यक्ष, त्यो त्यस पछाडिको एउटा पछि राजनीतिलाई दैनिकी बनाउनु परेको अनुभवहरू चाहिँ के कस्तो रह्यो, तपाईँको कतिको सहज अवस्था रह्यो र सँगसँगै तपाईँ एउटा उपप्रमुख भएर अन्य पुरुष सहकर्मीहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ कतिको सहज असहज महसुस हुन्थ्यो र अहिलेको अवस्था हेर्नुपर्दा चाहिँ के कस्तो छ?
हजुर, अब विवाह गरिसकेपछि चाहिँ राजनीतिलाई निरन्तरता दिनको लागि म जुन जन्मिँदा पनि सामाजिक क्षेत्रमा सधैँभरि आफू लागि पर्ने घरमा नै जन्मेँ र विवाह पनि मैले त्यस्तै परिवारमै भयो। जुन कि मैले विवाह गर्दाखेरि मेरो श्रीमान चाहिँ नेवी सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। त्यो सँगसँगै मैले विवाहपछि अब हामी महिला भएपछि बच्चा पनि जन्माउनु पर्यो, परिवार पनि हेर्नु पर्यो, घरमा सासू ससुरालाई सरसहयोगदेखि लिएर हरेक कुराहरूमा हामीले सहयोग गर्नु पर्थ्यो। र त्यसमा चाहिँ अब श्रीमान पनि आफ्नो राजनीतिक क्षेत्रमा सक्रिय हुँदै गर्दाखेरि मैले आर्थिक पाटो र व्यवहारिक पाटोलाई नि सम्हाल्दै आफ्नो श्रीमानलाई पनि राजनीतिमा सहयोग गर्दै आफू पनि त्यसमा चाहिँ निरन्तरता दिने कोसिस गरिराखेँ। त्यो सँगसँगै मलाई जुन 79को यो अनि स्थानीय निर्वाचनमा चाहिँ पार्टीले उम्मेदवारको लागि योग्य ठानेर टिकट दिनुभयो। त्यो सँगसँगै गर्दै र टिकट लिएर जाँदै गर्दाखेरि रामेछाप नगरपालिकाको नागरिकहरूले मलाई मत दिएर जिताउनु पनि भयो। र त्यो पछि मैले एउटा सङ्कल्प गरेका थिएँ सानैदेखि नै, जुन यो पितृसत्तात्मक यो हाम्रो समाज, यो मुलुक, यसमा चाहिँ हामीले महिलाहरूलाई कसरी माथि ल्याउन सक्छौँ भन्ने चाहिँ त्यो मेरो सोच थियो। र त्यो हुँदै गर्दा जुन मैले विवाह गरेँ, विवाह गरेपछि त एउटा प्राकृतिक नियम जस्तै बच्चा जन्माउनु पर्थ्यो। बच्चा जन्माउने क्रममा मेरो 19 वर्षको उमेरमा मैले पहिलो सन्तान छोरीको रूपमा जन्म दिएँ र त्यो छोरीलाई मैले जन्माए पनि हुर्काउन सकिनँ। र त्यो पछि मेरो फेरि अर्को एउटा सङ्कल्प थपियो, जुन कि नेपालमा मातृ मृत्युदरहरू त छिटफुट थोरै थोरै मात्रै भएको मैले चाहिँ सुनिरहेको थिएँ। र एउटा घटना चाहिँ मेरो आँखै अगाडि भनौँ, मेरो मामालीको बहिनीले बच्चा जन्माउँदै गर्दाखेरि 1 घन्टाको अन्तरमा गाउँमा बच्चा जन्माउनु भएको थियो घरैमा, त्यो बहिनीको मृत्यु भयो। म जुन आफूले बच्चा जन्माएपछि बच्चा हुर्काउन नसकेर बच्चाको मृत्यु भएर म आफू पीडामा थिएँ। त्यो अवस्था हुँदै गर्दाखेरि त्यो मैले सोच्थेँ, आमाहरूको मृत्युदर कसरी कम गर्न सकिएला र बच्चाहरूको मृत्युदर जिरो बनाउन कसरी सकिएला। त्यो सङ्कल्प लिएरै मैले रामेछाप नगरपालिकामा जब निर्वाचित भएर आफ्नो टेबलमा बसियो, त्यो अवस्थामा मैले पहिलो निर्णय नै जुन गर्भवती महिलाहरू हुनुहुन्छ, गर्भवतीलाई सुत्केरी गराउनको लागि जुन ठाउँमा अस्पतालसम्म जानुपर्ने हो, त्यो उहाँहरूको लागि चाहिँ एम्बुलेन्स निःशुल्क गर्ने पहिलो निर्णय नै त्यो गरेँ मैले। र त्यो पछि अहिले बच्चाहरूलाई पनि जुन त्योबाट त कम्तीमा आमाहरूको मृत्युदर कम होला भनेर अहिले जुन आएपछि, म आएपछि पनि रामेछाप नगरपालिकामा मातृ मृत्युदर त छैन नै र बाल मृत्युदरलाई पनि जिरो बनाउनको लागि निरन्तर त्यसमा चाहिँ जुन रामेछाप नगरपालिकाको गाउँमा, टोलमा, स्वास्थ्य चौकीमा सकियो भने अझै घरमा पनि त्यो गर्भवती महिलाहरूको चाहिँ गर्भमा बसेको अवस्थाको बच्चा कस्तो कन्डिसनमा बसेको छ, उसले पोषणयुक्त खानेकुरा खाएको छ कि छैन र उसलाई बच्चा जन्माउनको लागि हाम्रो पहिलेदेखिको चलनमा त मेरो आमाले नि भन्नुहुन्थ्यो, गाउँमा गयो भने अझै बुढापाका हामीभन्दा अघिल्लो पुस्ताको आमाहरूले भन्नुहुन्छ, मैले त बाख्रा चराउन जाँदा जन्माएको छोरा यति ठुलो भइसक्यो, अनि मैले पानी लिएर आउँदै गर्दाखेरि त्यो तल्लो डिलमा जन्माएको छोरी, हामीभन्दा अघिल्लो पुस्ताले यही नै भनिराख्नुहुन्छ अझै पनि गाउँमा गयो भने।
तपाईँले त्यस्तो कुराहरूलाई परिवर्तन गर्न सक्नुभयो, महिलाहरूको लागि काम गरेर एम्बुलेन्स हस्पिटलसम्म लग्नको लागि एम्बुलेन्स निःशुल्क गर्नुभयो, बच्चाहरूको लागि तपाईँहरूले सेवा सुविधाको साथमा काम गरिराख्नु भएको छ। अब तपाईँलाई त्यहाँका जनताले मतदान गरेर जिताए, विश्वासका साथमा जिताए, यस्तो अवस्थामा तपाईँले समाजलाई पनि परिवर्तन गर्नुपर्नेछ, समाज सँगसँगै राष्ट्रलाई परिवर्तन गर्छु भनेर अगाडि बढिराख्दाखेरि चाहिँ अबका चुनौतीहरू, महिला दिदीबहिनीका चुनौतीहरू चाहिँ तपाईँले विशेष गरी के के देख्नुहुन्छ तपाईँको क्षेत्रमा?
महिला दिदीबहिनीहरूको चुनौती जब पहिलेको दाँजोमा अहिले हेर्ने हो भने त उहाँहरूसँग केही नै छैन भन्दा पनि हुन्छ। किनभने अहिलेको परिस्थितिमा महिलाहरू समूह गठन गर्न सक्नु भएको छ, त्यहाँनिर समूहमा गएर आफ्नो समस्याहरू राख्न सक्नु भएको छ। त्यो सँगसँगै पालिकामा पनि उहाँहरूले के कस्तो बजेट बनाउने हो भनेर मसँग पनि राय सल्लाह दिन सक्ने क्षमता अहिलेका महिलाहरूसँग छ, भइसकेको छ।
निकै नै परिवर्तन भइसक्नु भएको छ। यस्तो अवस्थामा तपाईँको रामेछाप तपाईँको लागि कसरी चाहिँ चित्रित छ, कसरी चाहिँ लिनुहुन्छ तपाईँको नगरपालिकालाई तपाईँले?
रामेछाप नगरपालिकालाई नेपालभरिमा चिन्ने भनेको हाम्रो जुनार जोनको कारणले चिन्छन्। विशेष गरी ठ्याक्कै भन्नुपर्दाखेरि पहिलो कुरा चाहिँ बाहिरबाट देख्ने चाहिँ हाम्रो रामेछाप नगरपालिकामा जुनार अत्यधिक फल्ने ठाउँ हो र जुनार जोनको विशेषता नै त्यही हो एउटा।
हजुर।
र दोस्रो कुरा चाहिँ रामेछाप नगरपालिकाका महिलाहरूमा अहिले उद्यमशीलता सँगसँगै उहाँहरूले आर्थिक उपार्जनमा एकदम उहाँ चाहिँ सक्रिय भएर लाग्नु भएको छ। र दोस्रो कुरा उहाँहरूमा यति एउटा चाहिँ कन्फिडेन्ट के छ भने हामी रामेछाप नगरपालिकाको महिलाहरू जुन स्थानमा बसेका छौँ, जुन समाजमा बसेका छौँ, जुन ठाउँमा बसेका छौँ, हामी त्यो ठाउँमा सुरक्षित छौँ है। हामीले बच्चा जन्माउनदेखि लिएर हामी महिलाहरूको उपचार गर्नको लागि नै हाम्रो रामेछाप नगरपालिकामै अस्पताल छ, प्रदेश स्तरीय अस्पताल, जिल्ला अस्पताल। त्यो अस्पताल उहाँहरूमा पाउने सेवा सुविधा सबै त्यहीँ पाउँछ। त्यही भएर उहाँहरू अहिलेसम्म सबै कुरामा कन्फिडेन्ट भएर हामी यहीँ सुरक्षित छौँ भन्ने कुरामा उहाँहरू हुनुहुन्छ।
तपाईँ पनि नगरपालिकालाई एउटा रामेछाप नगरपालिकालाई चाहिँ जुनार जोनको नगरपालिका सँगसँगै त्यहाँ रहनुभएका शिक्षित महिलाहरूलाई चाहिँ अझ मेरो पनि सहयोग र मेरो पनि मद्दतको कारणले गर्दाखेरि उहाँ पनि अगाडि बढ्नको लागि उहाँहरू पनि सक्षम हुनुहुन्छ भनेर लिनुहुन्छ होइन त?
हजुर हजुर।
हजुर, म म्यामतर्फ जान चाहेँ। म्याम, जस्तै अब अहिलेको अवस्थामा महिला दिदीबहिनीहरूको राजनीतिप्रतिको झुकाव पनि र केही गर्नुपर्छ भन्ने खालको झुकाव पनि बढी मात्रामा हामीले पाउन सक्छौँ। यस्तो अवस्थामा तपाईँले बुझेको राजनीति चाहिँ के कस्तो हो? तपाईँलाई राजनीति भन्ने बित्तिकै चाहिँ के लाग्छ? एक लाइनमा भनिदिनुहोस् न।
धन्यवाद। राजनीति भनेको आफैमा मलाई राम्रो शब्द लाग्छ कि एउटा सेवाको भाव बोकेको राजनीति शब्द हो कि यो राजनीति एउटा मूल नीति हो। यो नीतिमै यसको दिशानिर्देशमै रहेर यो नीतिले अन्य नीतिहरू निर्माण गर्दछ र जस्तै आर्थिक नीति, शिक्षा, स्वास्थ्य, कृषि, वैदेशिक नीति, हरेक नीतिहरू चाहिँ यो राजनीतिले चाहिँ नि दिशानिर्देश गरे अनुरूपै बनेको हुन्छ र राजनीति राम्रो भए एउटा समाज विकास हुन्छ र यो राजनीति भन्ने शब्द एकदमै सेवा गर्ने चाहिँ शब्द हो, सेवाको शब्द हो र एउटा कुनै पनि चाहिँ हैन शासन गरिरहँदा, देशलाई सञ्चालन गरिरहँदा देशका सञ्चालकहरूले चाहिँ जस्तै अब अहिले त दलीय व्यवस्था छ अनि देशका नेतृत्वहरूले चाहिँ राष्ट्र सञ्चालन गरिरहँदा, राज्य सञ्चालन गरिरहँदा राजनीतिको दिशानिर्देश अनुसार नै गरिरहेका हुन्छन् र राजनीति भन्ने शब्द आफैमा मलाई राम्रो लाग्छ।
महिला दिदीबहिनीहरू राजनीतिमा आउनु कतिको उचित हो तपाईँको विचारमा? र उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूले पनि एउटा दृढ भएर म यो गर्न सक्छु भनेर पुरुष सँगसँगै काँधमा काँध मिलाएर अगाडि बढ्न सक्ने ठाउँ चाहिँ हाम्रो देशमा छ कि छैन?
छ, किनभने राजनीतिमा आउनुपर्छ, किनभने राजनीतिमा नआइकन, राज्यका निकायमा नपुगिकन चाहिँ कुनै पनि आफ्नो अधिकारहरू सुनिश्चित गर्न सकिन्न रहेछ। कुनै पनि अधिकारहरू सुनिश्चित गर्न, कुनै पनि समाजमा भएका कुरीति, विभेद, यी अन्याय, अत्याचार, हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ नीति नै निर्माण गर्नुपर्ने रहेछ। त्यो नीति निर्माण गर्ने ठाउँमा जबसम्म हामी महिलाहरू पुग्दैनौँ, जबसम्म हाम्रा आवाजहरू नीति निर्माण गर्ने ठाउँमा पुग्न सक्दैनन्, त्यहाँ सहभागिता हाम्रो हुँदैन, हाम्रा आवाजहरू त्यहाँ लेखिँदैन।
लेखिँदैनन्।
र त्यसैले महिला दिदीबहिनीहरू नीति निर्माण गर्ने ठाउँमा पुग्न राजनीतिमा आउनै पर्छ भन्ने चाहिँ।
हजुर हजुर, तपाईँलाई पनि त्यही प्रश्न, जस्तै अब अहिलेको अवस्थामा तपाईँको विचारमा चाहिँ राजनीति भनेको के लाग्छ?
राजनीति भनेको देशको मूल नीति हो। देशको मूल नीति नै राजनीति भएपछि त्यहाँभित्रका सबै नीतिहरू चाहिँ त्यसैले निर्माण गर्ने हो, त्यसैलाई नै राजनीति भनिन्छ।
अहिलेको अवस्थामा महिलाहरूलाई राजनीति गर्नको लागि सहज असहज अवस्था चाहिँ के छ? तपाईँले भोग्नु भएको, तपाईँको भोगाई र तपाईँले देख्नु भएको जति पनि वरिपरि तपाईँको सहकर्मीहरू, तपाईँको आफ्नो भोगाईले चाहिँ के भन्छ, कतिको सहज छ
राजनीतिमा आउनको लागि महिलाहरूलाई अवसरहरू छ अहिले, जुन संविधानले पनि छुट्याएको छ।
महिलाको लागि चाहिँ?
जुन अहिले राजनीतिमा महिलाहरू आउँदै गर्दा जहिले अहिले भनौँ न जस्तो प्रमुख चाहिँ पुरुष हुनुभयो भने उपप्रमुख चाहिँ महिला भनेर संविधानमै छुट्याएको छ। अझै पनि त्यसमा त उपप्रमुखलाई चाहिँ महिला मात्रै होइन, प्रमुखमा पनि महिला राखिनुपर्छ भन्छु म चाहिँ। किनभने महिलाहरू भयो भने त्यहाँनिर धेरै कुराहरूमा सहयोग, समन्वय, सहयोग र त्यसमा चाहिँ भ्रष्टाचारसम्म भनौँ न त्यो चाहिँ कम हुने अवस्था छ त्यहाँनिर। महिलाहरू भएको ठाउँमा चाहिँ धेरै मैले यसो हेर्छु, महिलाहरूले चाहिँ जति सक्नुहुन्छ उहाँले चाहिँ एउटा भावनात्मक रूपले र समाजमा चाहिँ सामाजिक रूपले हेरेको हुन्छ भने पुरुषहरूले त्यो खालको हेरेको देखिँदैन।
हजुर, महिलाहरूले चाह्यो भने सबै कामहरू गर्न सक्नुहुन्छ, तपाईँहरूको विचार यही नै रह्यो होइन त?
हजुर,
हस्, यहाँहरूको समय र यहाँहरूको कुराकानीको लागि जुन अमूल्य आफ्नो ठाउँको कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्।
कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं रामेछाप नगरपालिकाकी उपप्रमुख बालकुमारी कार्की थापा र उर्लाबारी नगरपालिकाकी उपप्रमुख मीना कुमारी खतिवडा पौडेलसँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।